यस्तो विस्फोटको नौबत आउनु अगाडि नै भेटवार्ता गर्नुपर्छ प्रधानमन्त्रीज्यू भन्न गएको थिएँ म।
शान्ति नभाँडियोस्, यो देशलाई चाहिँ अगाडि शान्तिपूर्ण तरिकाले लानलाई वार्ताको वातावरण बनोस् भन्ने ढङ्गले जानुभयो।
बास त्यति भन्न गएको थिएँ म। यहाँ मान्छेले सुरेन्द्र केसी राजदूत पद माग्न गयो, कुनै राजदूत पद कहिले पनि खान्न। नबुझिकन अँध्यारोमा ढुङ्गा हानिदिनु भयो भने तपाईँकै व्यक्तित्व विप्लवलाई सक्नुपर्छ, प्रतिबन्ध लगाउनुपर्छ, कुट्नुपर्छ, काट्नुपर्छ भन्ने त्यो अभिप्राय चाहिँ मैले प्रधानमन्त्रीको पाएको थिइनँ। जेएनयुको अलिकति क्रेज थियो मलाई, किन बाबुरामले त्यहाँ पढेको भन्ने सुन्थेँ। जनयुद्ध ती बसेर गरिएको छ, जनआन्दोलन ती बसेर गरिएको छ, अनि त्यसको इम्प्याक्ट।
डाक्टर साहब स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
हवस्, धन्यवाद।
जस्तो समग्र विषय यस्तो भइराखेको छ, दुईटा छिमेकीहरूसँग देशको सम्बन्ध बलियो भइराखेको छैन, धार्मिकदेखि जातीयदेखि साम्प्रदायिक कुराहरू उठ्न थालेका छन्, आर्थिक रूपमा मुलुक एउटा टाट पल्टिने स्थितिमा पुगेको छ, भ्रष्टाचार चरम पुगेको छ, गृहयुद्धको अर्को खतरा बढेको छ। समग्र स्थितिमा मुलुक कमजोर भएको बेला भर्खरै एकजना अमेरिकाका राजदूतले जनतासँग छलफल कार्यक्रम सञ्चालन गर्न सुरु भएको छ। यो भर्खरै सुरु भएको छ, यो दुई चार दिन यताबाट। यो अस्वाभाविक ठानेका छन् धेरै मानिसहरूले। यसको कारण के हुन सक्छ? एउटा राजदूतले प्रत्यक्ष छलफल कार्यक्रमतिर अगाडि बढ्नुलाई कस्तो रूपमा हेर्न सकिन्छ, यो भनिदिनुहोस् त।
मलाई अचम्म लाग्यो, यो पनि के रहेछ। म चाहिँ भर्खरै मलाई चाहिँ
फेरि यो विषयमा नेतृत्वहरूमा विवाद पनि भइरहेछ, कसैले ठिक कसैले बेठिक जस्तो, जनमत बाजिए जस्तो, कानुनभन्दा नीतिगत रूपमा यो मिलेन भन्ने कोणबाट पनि कतिले उठाइराखेका छन् भने कतिले यसलाई स्वाभाविक लिइराखेको स्थिति पनि देखिन्छ।
यो त अब श्रृङ्खलाबाट हेर्ने हो भने विदेशी राजदूतहरूलाई यस्तो गर्न नदिनु हुँदैन भन्ने अभ्यास हो हाम्रो विगत कालमा। अहिलेका उप प्रधानमन्त्री उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदा कोड अफ कन्डक्ट पनि ल्याउन खोजे, अनि सरकारको सूचना बिना परराष्ट्र मन्त्रीको माध्यमबाट मात्रै दूतावाससँग कन्सल्ट राख्ने इत्यादि भन्ने कुरा लिएर आए। अन्यथा नेपालमा धेरैजसो चाहिँ बैठकहरू दूतावासमै हुने, यो अभ्यास 46को परिवर्तनपछि हामीले चाहिँ व्यवहारमा ल्यायौँ। त्यसको विस्तारित रूप यो अमेरिकी राजदूतावासले अहिले जारी गरिरहेको विज्ञप्तिसम्म पुगेको भन्ने मेरो बुझाइ छ। तर मलाई आश्चर्य के लागिरहेछ भनेदेखि गएको हप्तामा यहाँ काठमाडौँमा फुलब्राइटको अफिसमा एउटा कुरा सोध्न भनेर म गएँ। किन मलाई एउटा ठुलो रहर के छ भने मैले स्वदेशी युनिभर्सिटीहरू देखेँ, रिजनल युनिभर्सिटीहरू देखेँ, ठुला विदेशी युनिभर्सिटीमा गएर एक सेमेस्टर पढ्नु पर्यो नन क्रेडिट भन्ने मेरो ठुलो इच्छा छ। अब मेरो बुताले पनि नभ्याउने, सरकारले पनि हामीलाई कुनै किसिमको अनुदान नदिने, जुन विश्वविद्यालयमा मैले 37 वर्ष पढाएँ त्यसले मलाई एउटा गोष्ठीमा पनि 37 वर्षको अवधिमा बोलाएन। पूर्णतः पार्टीकरण छ त्यो, पार्टी बाहिरको मान्छेले त्यहाँ टाउको पनि उठाउन पाउँदैन, यस्तो अवस्था त्यहाँ छ। यो कुरा म भनिरहँदाखेरि मेरो एकजना शुभचिन्तकले, यस्तै मेरा चाहिँ अन्तर्वार्ताहरू हेर्ने मेरो एउटा हितचिन्तकले, डाक्टर साहब तपाईँलाई ठुलो पढ्न त्यत्रो रहर रहेछ, कुन युनिभर्सिटीमा जाने, म खर्च दिन्छु भन्थ्यो। छक्क परेँ म त, पक्का हो भने, पक्का हो। किन खर्च मलाई दिन्छौ बाबु तिमी भने मैले, किनभने हजुरको विचार पनि मलाई मनपर्छ, हजुरको अनुहार मेरो बाबुको जस्तै लाग्छ मलाई त भन्थ्यो। मेरो बाबु अहिले बित्नुभयो, हजुरको अनुहारमा म मेरो बाबुको अनुहार देख्छु, त्यसकारण हजुरलाई म एउटा पितृदान भन्नुहोस् जेसुकै भन्नुहोस् म यो दिन चाहन्छु भन्यो। छक्क परेँ म त, अब के गर्ने सोचेँ। मेरो एउटा साथी थियो दिल्ली युनिभर्सिटीमा पिएचडी गर्न मैले नै पठाएको थिएँ व्यवस्था मिलाएर। अनि तिमी जेएनयुमा एउटा, दिल्लीमा त मलाई दिल्ली युनिभर्सिटीमा मलाई पढ्न मन थिएन, जेएनयुको अलिकति क्रेज थियो मलाई, किन बाबुरामले त्यहाँ पढेको भन्ने सुन्थेँ, कस्तो रहेछ हेरौँ भन्ने लागिरहन्थ्यो मलाई। मैले त्यसलाई हराएँ, भाइ हेर त त्यो जेएनयुमा मेरो एउटा चाहिँ प्रोजेक्ट मिलिरहेको छ मलाई, जेएनयुमा के सोध भनेको, जेएनयुमा त्यो व्यवस्था रहेनछ सर भन्यो उसले, हार्डवर्डमा चाहिँ गर्नु पऱ्यो भनेर। अनि मैले त्यो फुल ब्राइट यता गर्दै होला फुल ब्राइटमा जाऊ न भन्थ्यो मलाई एउटाले, फुल ब्राइटमा गएँ। फुल ब्राइटमा गेटमा छिर्ने बित्तिकै गेटको सेक्युरिटी मलाई त सबैले चिन्ने भए यही अन्तर्वार्ताको कारणले गर्दा। गेटमा एउटा सेक्युरिटी बसेको मान्छेले चाहिँ सर नमस्ते कता हिँड्नुभयो भन्यो, मेरो त यस्तो काम छ भने एउटा लाइब्रेरी सेक्सन र त्यहाँ गएर भनेर देखाइदियो। त्यहाँ एउटा नेपाली केटी बसेकी रहेछ सानै, के काम छ तपाईँको भने, यस्तो काम छ मेरो भने, व्यक्तिगत इन्डिभिजुअल यस्तो भेटघाट गर्ने यस्तो चलन छैन, यो एउटा फेसबुक पेज छ, तपाईँ त्यहाँबाट कुरा गरी हेर्नुहोस् मिल्छ कि भनेर मलाई त्यहाँबाट ठोकर खुवाएर पठाइदिए।
अनि यो अमेरिकन राजदूतले यो भनेको चाहिँ के हो मैले बुझिनँ। फुलब्राइटमा जाँदा म जस्तो मान्छे फुलब्राइटमा जाँदा त्यस्तो भन्ने, अनि यो अमेरिकी दूतावासले फेस टु फेस मान्छेसँग कन्ट्याक्ट गर्छु भन्ने कुरा चाहिँ कतै प्रोपेगेन्डा मात्रै त होइन, यो के हो यसको वास्तविक कुरा चाहिँ?
हो, यही के हो भनेर मैले एउटा रहस्य भएर सोधिरहेको छु, यो के हो, यो खास किन यस्तो भइरहेछ,
उनीहरूले त यो चाहिँ पब्लिक रिलेसनको एउटा डिप्लोमेटिक नर्म्स हो भन्ने कुरा अमेरिकी एम्बेसीले क्लियर गरेको भनेर म त्यो सुनिराखेको छु। परराष्ट्र मन्त्रीले अमेरिकन एम्बेसडरलाई त्यहाँ पनि बोलाएर सोधपुछ गरे भनेर मलाई अर्को एउटा मिडियाले पनि सोधेको थियो। सोधपुछ गरे भने त म कल्पना गर्न सक्दिनँ भाइ, यिनीहरूसँग त्यो लुरी छ भन्ने लाग्दैन मलाई। बोलाएर हजुर परराष्ट्र सचिवले हो, हजुर मन्त्रीले होइन, परराष्ट्र सचिवले हजुर अब हजुरलाई त थाहै छ, अलिकति विचार गरिदिनु पऱ्यो भन्दा बढी त यिनीहरू भन्नै सक्दैनन्। तर अब बिगारेको हामीले हो भन्न ठान्छु म, किन अघि मैले भने नि सम्पूर्ण परिवर्तन हामीले बाहिर सिरानी ल्याएर ल्याएको छ यो देशमा। जनयुद्ध ती बसेर गरिएको छ, जनआन्दोलन ती बसेर गरिएको छ, अनि त्यसको इम्प्याक्ट आउँदैन त। या जब भर्खरै चाहिँ परराष्ट्र मन्त्रीलाई उहाँ बोलाइएको छ, अनि एउटा एनजिओको कन्फरेन्स हुँदाखेरि प्रधानमन्त्री चाहिँ गएर सोल्टी होटलमा 4 दिन बस्छन्, पुरस्कार थाप्छन्, हेर्दैन हामीलाई उनीहरूले। एउटा बोल्न सक्ने लुर भएको हैसियत भएको राजदूत बनाउँदैनन्, परराष्ट्र मन्त्री बनाउँदैनन्, हेर्दैन। त्यो हेपायतको एउटा पराकाष्ठा होला जस्तो मलाई यो अमेरिकन एम्बेसडरको अहिलेको पोलिसी भन्ने मलाई लागेको छ। यदि यसमा हामीले सुधार चाहेको भने राइट म्यान राइट प्लेस त हुनुपर्छ, प्लस यो डिप्लोमेटिक कोड चाहिँ हामीले बनाउनुपर्छ। यसमा कसैले पनि कसैसँग काहीँ पनि कल्पनै गर्न सकिँदैन नि। जस्तो नर्थ कोरियामा तपाईँ जानुहोस्, कुनै पनि नागरिकले बाहिरसँग कुनै पनि किसिमको सम्पर्क राख्न पाउँदैन, भित्रको त कुरै छोडिदिनु न, सम्पर्क राख्न पाउँदैन उसले। त आफ्ना देशका नीतिहरू हुनु पर्यो नि त। नीतिहीनता भएपछि हेर्छन् मान्छेले यसरी, त्यसैको परिणाम आज आइपुग्यो।
त्यही परिणाम यो हो भन्ने कुरा। डाक्टर साहब, अब एउटा अन्तिम खुलासा गरिदिनुहोस् लास्टमा, तपाईँ जाँदा जाँदै के खुला गरिदिनुहोस् भने, भर्खरै केही हप्ता अगाडि तपाईँ एकजना नागरिक अगुवालाई लिएर प्रधानमन्त्रीलाई भेटघाट गर्न जानुभएको थियो, हो?
हो
किन जानुभएको थियो यो भन्दैन न अलिकति, धेरै दर्शकहरूलाई चासो छ।
होइन, जो विस्फोट हिजो भयो नि काठमाडौँमा, यस्तो विस्फोटको नौबत आउनु अगाडि नै सबै विद्रोही समूहहरूसँग प्रधानमन्त्रीले पहल कदमी लिई भेटवार्ता गर्नुपर्छ प्रधानमन्त्रीज्यू भन्न गएको थिएँ म।
हजुर, शान्ति नभाँडियोस्, यो देशलाई चाहिँ अगाडि शान्तिपूर्ण तरिकाले लानलाई वार्ताको वातावरण बनोस् भन्ने ढङ्गले जानुभयो।
बास त्यति भन्न गएको थिएँ म। यहाँ मान्छेले सुरेन्द्र केसी राजदूत पद माग्न गयो, त्यसपछि सुरेन्द्र केसी स्विडेनको राजदूतै भइगयो भन्नेसम्म पनि भने। म उनीहरूलाई भन्छु त्यो होइन, म कुनै राजदूत पद कहिले पनि खान्न, यो मेरो पब्लिक कमिटमेन्ट हो, म त्यो पद माग्न गएको होइन र यो लेभलका मान्छेसँग त म केही मागेर खाँदै खान्न। ठिक छ, मेरो योग्यता अनुसार राइट म्यान राइट प्लेसको कुरा मैले गरिरहेको छु, मेरो जे योग्यता र क्षमता छ त्यो अनुसार राज्यको दायित्व बियर गर्नु पर्यो भनेदेखि त्यसमा मेरो अप्ठ्यारो कुरा केही पनि होइन। तर मागेर मोलतोल गरेर जनतालाई धोका दिएर ढाँटेर पैसा खर्च गरेर विभिन्न किसिमको नजराना चढाएर म कुनै पद लिन्न। त्यसमा मेरा शुभेच्छुकहरूले त पूर्णत विश्वस्त भए हुन्छ, जसले मलाई धारे हात लाएर हिँडिराखेको छ, हेरिराखेको छ, उहाँहरूलाई म के भन्छु भने तपाईँ चाहिँ बरु बुझ्नुहोस् किन हो के हो, नबुझिकन अँध्यारोमा ढुङ्गा हानिदिनु भयो भने तपाईँकै व्यक्तित्वलाई त्यसले घात गर्छ।
डाक्टर साहब, प्रधानमन्त्रीको प्रतिक्रिया कस्तो थियो? कतिको संवेदनशील थिए प्रधानमन्त्री, कतिको संवेदनशील पाउनुभयो तपाईँले? यो पनि छलफल गर्नु जरुरी भयो क्या अलिकति।
होइन, प्रधानमन्त्रीमा संवेदनशीलता त मैले त्यस्तो देखेको थिइनँ, तर जसरी बादलले गरिरहेछन् त्यो प्रधानमन्त्रीको सोचाइ अनुकूल जस्तो मलाई लागेको थिएन। सफ्ट नै मैले देखाएको थिएँ प्रधानमन्त्रीलाई।
प्रधानमन्त्री सिरियस नै हुनुहुन्थ्यो तपाईँहरूले राखेका विषयमा?
होइन, सफ्ट त्यो शब्द मात्रै प्रयोग गरौँ न, सिरियस भइदिएको भएदेखि यस्तो अवस्थै आउने थिएन।
हजुर, आउनु थिएन।
ल नि त केही गरौँ, तपाईँहरू पनि देशकै नागरिक हो, त्यो त भन्नु भएन उहाँले। त्यो नभनेबाट मलाई के लाग्यो भने सिरियस भन्ने कुरा त थिएन, तर जसरी विप्लवलाई सक्नुपर्छ, प्रतिबन्ध लगाउनुपर्छ, कुट्नुपर्छ, काट्नुपर्छ भन्ने त्यो अभिप्राय चाहिँ मैले प्रधानमन्त्रीको पाएको थिइनँ।
धन्यवाद डाक्टर साहब।
नमस्कार।
आदरणीय दर्शकवृन्द, हामीले पछिल्लो आर्थिक, सामाजिक, राजनीतिक सँगसँगै क्षेत्रीय विषयहरूलाई समेत जोडेर र डाक्टर सुरेन्द्र केसीले प्रधानमन्त्रीलाई भेटेर के के नै गर्नुभयो भन्ने जुन खालको एउटा भ्रम थियो त्यसलाई पनि चिर्न दर्शकहरूमा यथार्थ जाओस् भनेर हामीले यो प्रश्न उहाँलाई गऱ्यौँ र प्रधानमन्त्रीसँगको भेटघाटलाई पनि जोड्यौँ र हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै डाक्टर साहबले अमूल्य समय दिनुभयो। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।